नमस्कार, एस्ट्रो पृथ्वीमा यहाँलाई हार्दिक स्वागत छ र म छु विष्णु प्रसाद गौतम। आज म विशेष गरी सिंह राशिको बारेमा, यो वैशाख महिनाको फलको बारेमा जानकारी दिनेछु। साथसाथै आज म ग्रहको चाहिँ कुन ग्रहको कस्तो स्वाद हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। विचार पुर्याउनु होला, तपाईँको ग्रहमा चाहिँ कुन ग्रहको स्वाद परिरहेको छ त्यो ग्रहको बारेमा पनि म जानकारी दिनेछु। र सिंह राशिको लागि वैशाख महिना शुभ नै देखिन्छ। सूर्यको प्रभाव भाग्य स्थानमा विपरीत वेद भएर बसिरहेको छ, तर गोचरमा सूर्य यदि नवम भावमा छ भने शुभ मानिँदैन, तर यहाँ वेद विपरीत वेद परेको छ, जस कारणले गर्दा तपाईँको लागि राज्य, धार्मिक तथा भाग्यको लागि राम्रो प्रभाव परिरहेको छ। पितृपक्षबाट सहयोग प्राप्त हुनेछ। आफूभन्दा ठुलो मान्छेसँग यदि तपाईँ सहयोगको अपेक्षा राख्नु भएको छ भने पक्का पनि प्राप्त हुनेछ। र यो समयमा शत्रुहरू नाश हुनेछन्, किनकि सूर्य बलवान छ, आत्मा तपाईँको बलवान रहनेछ, जस कारणले गर्दा तपाईँको क्षमता बलवान मानिन्छ। तपाईँको क्षमताको लागि व्यक्तिगत क्षमतामा पनि एकदम राम्रो प्रभाव पर्नेछ, जस कारणले गर्दा तपाईँले सोचेका कार्यहरूमा, विकासका कार्यहरूमा राम्रो प्रभाव पर्नेछ। साथसाथै मङ्गल ग्रहको प्रभाव चाहिँ षष्ठ भावमा छ। षष्ठ भावमा मङ्गल बसिरहेको छ, कारक भाव पनि मानिन्छ र गोचरमा राम्रो, एकदम राम्रो प्रभाव पार्न सक्छ, जस कारणले गर्दा रोग, ऋण, शत्रु जस्ता कुराहरूमा चाहिँ तपाईँलाई राम्रो प्रभाव पर्नेछ, अर्थात् तपाईँले तिनीहरूलाई चाहिँ रोग नाश गर्न सक्ने, ऋण नाश गर्न सक्ने र शत्रुहरूलाई दबाउन सक्ने, शत्रुहरूबाट चाहिँ फल प्राप्त गर्न सक्ने समय बनिरहेको छ। तपाईँले एकदमै विचार पुर्याउनु पर्ने रहन्छ। र गोचरमा तपाईँको मङ्गल र शनिको प्रभाव एकदम राम्रो परिरहेको छ। शनि पनि षष्ठ स्थानमा गएर बसिरहेको छ, जस कारणले गर्दा तपाईँको यो सिंह राशि भएका व्यक्तिहरूको लागि शनिको प्रभाव पनि अहिले राम्रो देखिन्छ। शनिको राम्रो प्रभाव परिरहेको छ भने तपाईँले गर्ने कामहरूमा, रोजगारका क्षेत्रहरूमा समस्या हुँदैन। शनिले सहयोग गरिरहेको छ। यहाँनिर शनिले जबसम्म सहयोगको प्रभाव दिन्छ शनिको लागि अथवा तपाईँको जीवनमा चाहिँ शनिले दैनिक जीवनमा हुने कार्यहरूमा, त्यस्तै शनि रोजगारमूलक कार्य, रोजगारको लागि पनि यसले राम्रो दिनेछ। साथसाथै शनि दुःखको कारक हो, दुःखबाट चाहिँ विमुख बनाउन सक्छ अथवा दुःखले सुख प्राप्त गर्न सक्छ। र यदि तपाईँको दशा अन्तर्दशामा सूर्य, मङ्गल, शनि चलिरहेको छ भने तपाईँले सोचे अनुसारको प्राप्ति गर्न सक्नुहुन्छ, तपाईँले सोचे अनुसारको कार्य लाभ गर्न सक्नुहुन्छ। एकदमै राम्रो समय तपाईँको चलिरहेको छ। र बुधको प्रभाव 9 गतेसम्म राम्रो छ। अष्टमी स्थानमा बुध गएर बसिरहेको छ र अलिकति तपाईँलाई रचनात्मक बनाउन सक्छ, रचनात्मक ज्ञान पनि दिन सक्छ। ख्याल गर्नुहोला, यो समयमा यदि तपाईँले कुनै विशेष चिजहरू सिक्न खोज्नुभयो भने 9 गतेसम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर फेरि शुक्र र बृहस्पतिको प्रभाव नकारात्मक परिरहेको छ। दशौं स्थानमा शुक्र बसिरहेको छ, बृहस्पति षष्ठ भावमा बसिरहेको छ। यदि तपाईँको जीवनमा दशा अन्तर्दशामा शुक्रको प्रभाव परिरहेको छ, शुक्र चलिरहेको छ अथवा बृहस्पति चलिरहेको छ भने दाम्पत्य जीवनमा तपाईँलाई असर गर्न सक्छ तपाईँको जीवनमा चाहिँ। साथसाथै शुक्र शुभ प्रभावमा भएन भने आनन्द प्राप्त गर्न सक्नुहुन्न। बृहस्पतिको राम्रो प्रभाव भएन भने सन्तानबाट हानि हुन सक्छ र तपाईँको बौद्धिकता, क्षमता, कलामा चाहिँ विनाश हुन सक्छ। त्यसै कारणले गर्दा तपाईँले आफ्नो दशा अन्तर्दशा के चलिरहेको छ त्यसको बारेमा जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। अब तपाईँको कुन ग्रह चलिरहेको छ त्यसको बारेमा पनि तपाईँले यदि जानकारी राख्नुभयो भने पक्कै पनि तपाईँले सोचे अनुसारको र आफ्नो जीवनलाई चाहिँ मार्ग कसरी दिने, बाटो कसरी दिने त्यसको लागि पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि शुक्र चलिरहेको छ भने शारीरिक सौन्दर्यतामा कमी हुन्छ। साथसाथै तपाईँको शुक्रको प्रभावले गर्दा सांसारिक सुखमा कमी हुन्छ। बृहस्पतिको कारणले गर्दा बौद्धिकतामा कमी हुन्छ। कसैलाई ज्ञान दिनुभयो, त्यो ज्ञान उसको लागि नराम्रो पर्न सक्छ। सही चिज दिनुभएको छ तर उसले चाहिँ गलत सोच्न सक्छ। एकदम ख्याल गर्नुहोला। यसको लागि चाहिँ जानकारीको लागि यहाँले 9847828072, 9857828072 यदि फोन गर्नुभयो या एसएमएस गर्नुभयो भने पक्का जानकारी दिनेछु। र आज म ग्रहको चाहिँ स्वाद कस्तो हुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। सूर्यको लागि तितो स्वाद रहन्छ, चन्द्रमाको लागि नुन निलो नुन प्रकारको रहन्छ, त्यस्तै गरी मङ्गलको लागि तितो, मङ्गलको लागि पिरो प्रभाव रहन्छ मङ्गलमा। त्यसै गरी बुधको लागि चाहिँ मिश्रित फलदायक रहन्छ। बृहस्पतिको लागि मिठो प्रभाव रहन्छ अथवा मिठाई खालको रहन्छ। शुक्रको लागि चुकिलो अमिलो प्रभावको रहनेछ। त्यस्तै गरी शनिको लागि नपाकेको फल जस्तो, सुपारी जस्तो, बेलौती जस्तो यस्तो प्रभावहरू ग्रहमा चाहिँ स्वादमा रहन्छ। मैले आज यति जानकारी गराएँ। यहाँले आफ्नो बारेमा यदि जानकारी लिनु छ भने फोन गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यति गरिदिनु भयो भने तपाईँको जानकारी तपाईँ सामु पुग्नेछ। यति जानकारी गराउँदै अहिलेको लागि हस्त नमस्कार।